पहिलो कथा, पहिला तितो पछि मिठो। लेखक अस्चा भासाएभा, चेचेन्या। नेपाली अनुवाद सुभाष चन्द्र। चेचेन्यामा केटाकेटीहरू प्राय कठ्याङ्ग्रिएका हुन्थे र सधैँ भोका हुन्थे। त्यहाँ थुप्रै घरहरू ध्वस्त भएका थिए। चारवटा कोठामा बस्ने बानी परेकाहरू एउटा कोठामा खुम्चिनु परेको थियो। अनि अकस्मात एउटा अचम्म भयो। सेडा लुइसा लगायत एक दर्जन युवतीहरू छुट्टी मनाउन क्याम्पमा सहभागी हुन छानिए। क्याम्पको नाम निलो छाल, ब्लू वेभ थियो। क्याम्प सुन्दर र सुरक्षित थियो। पुग्दा खानेकुरा थियो। उनीहरूको सुत्ने कोठा अलि गन्धे, ओसिएको र चिसो भए पनि त्यो ठुलै थियो। हरेक युवतीले एउटा खाट र आफ्ना सामान राख्ने ठाउँ पाएका थिए। कोठाका भित्तामा एउटा गतिलै भ्वाङ परेको हुनाले पल्लो कोठाको मान्छे र हल्ला नछिरुन् भनेर भ्वाङमा सिरानी कोच्नु परेको थियो। तथापि उनीहरूलाई आफ्नो घरको तुलनामा यो बसाई स्वर्ग जत्तिकै आनन्दको थियो। तर त्यो आनन्द धेरै बेर टिक्न पाएन। एक हुल रसियन केटीहरू अकस्मात कोठामा घुस्दा लुइसा र सेडा भित्रै थिए। तिमीहरूमध्ये को चाहिँ हो हाम्रो कोठामा छिर्ने? एउटी रसियन केटीले चिच्याउँदै सोधी। उनीहरूले आफ्नो कोठा भताभुङ्ग पारिएको र केही सामान हराएको दाबी गरे। लुइसा र सेडाले आफूले त्यसो नगरेको भन्दा पनि उनीहरू सुनिरहेका थिएनन्। झुटो बोल्दैछौ, उनीहरूले भने। तिमीहरूमध्ये एकजना हाम्रो कोठाबाट बाहिर निस्कँदै गरेको हामीले देखेका थियौँ। हामीलाई थाहा छ तिमीहरू चोर हौ। घर नम्बर 5 चेचेन र रसियनहरूका लागि भाग लगाइएको थियो। त्यहाँ दुवैले एकअर्काको खोइरो खन्ने मौका छाडेनन्, चाहे त्यो जहाँसुकै होस्, बाथरुम, खाना खाने ठाउँ, खेल्ने कोठा। यस्तो व्यवहार उनीहरू छुट्टी मनाउन बसेका घरभरि जतासुकै छताछुल्ल भयो। भित्ताको भ्वाङ टाल्न कोचिएको सिरानी रातभर त्यताको कोठा र उताको कोठाबीच तानातान भइरह्यो। त्यसैले त्यो भ्वाङबाट रातभर हल्लाहरू र चिसा अनुभूतिहरू वारपार भइरहे। चेचेन युवतीहरूले सिकायत गरे अनि शिक्षकहरूले उनीहरूको कोठा खानतलास गरे, तर त्यहाँ चेचेन युवतीहरूका सामान मात्रै भेटिए। शिक्षकहरूले रसियन केटीहरूसँग कुरा गरे। एका घरमा बसेका साथीहरूलाई खराब देखाउन खोज्ने कुरा तिमीहरूले कसरी सोच्न सकेका? उनीहरू निर्दोष छन् र पहिल्यै अत्याचार कष्ट भोगिसकेका छन्। युद्धले उनीहरूका घर ध्वस्त पार्यो, स्कुल जान पाएनन्। कतिपयका बाबु बा आमा मारिए, कतिका त दुवै मारिए। त्यसमाथि तिमीहरूले उनीहरूलाई निर्दयी तरिकाले अपमान गर्यौ। यस्तो गर्न सक्ने तिमीहरूको हृदय त ढुङ्गाकै होला। अपमान र अपशब्दहरू रोकिए। युवतीहरू एक अर्कासँग कुराकानी गर्न थाले अनि एकसाथ खेलहरू खेल्न र हिँडडुल गर्न थाले। आफूलाई बित्थाको आरोप लगाउने मध्येकी एकजना भिकालाई सेडाले एक दिन सोधिन्, तिमीहरूले हामीलाई किन त्यस्तो गरेका? भिकाले भनिन्, एकजना हामीभन्दा अलि ठुलो केटाले हामीलाई भन्यो, सबै चेचेनहरू भिखारी हुन्। तिनीहरू पाए जति सबै थोक टिप्छन् र मौका पाउने बित्तिकै समस्या निम्त्याइहाल्छन्। हामी तिमीहरूलाई बाहिर निकाल्न चाहन्थ्यौँ, तर अहिले आएर थाहा भयो त्यो गलत रहेछ। हामी त्यो गल्तीको क्षतिपूर्ति गर्न चाहन्छौँ। एक दिन रसियन युवतीहरूले सेडा, लुइसा लगायत अरू चेचेन युवतीहरूलाई आफ्नो कोठामा बोलाए। त्यो कोठा बढी न्यानो र आरामदायी थियो। त्यहाँ चेचेनहरूलाई आफ्नै घर जस्तो महसुस गराउन उनीहरूले धेरै कोसिस गरे। चेचेनहरूले भोगेका युद्ध र उनीहरूका उजाड ठाउँका कथाहरू सुनेर रसियन युवतीहरू चकित परे। एकछिनपछि भिका फर्किन पर्ने थियो। साथीहरूसँग बिदा माग्ने समय मिलेन। साथीहरूले न्यास्रो माने। भिका वरिपरि हुँदा कसैलाई अल्छी वाक्क लाग्न पाउँदैन थियो। सेडाले उनको सिरानी मुनि एउटा बिदाई चिठी फेला पारिन्। त्यसमा लेखिएको थियो, सेडा, म तिमीलाई धेरै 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 माया गर्छु। हामी साथीहरूलाई नबिर्सिनु, चिठी लेख्नु। बाँकी समय छिट्टै पत्तै नपाई बित्यो। बिदा हुने बेला उनीहरू बसेका घरका अभिभावक पनि रोए। छुट्टी मनाउन आएका कसैले पनि आफ्ना अनुभव र नयाँ साथीहरू बिर्सने छैनन्।
दोस्रो कथा निष्पक्षताको प्रयोग, लेखक बेयार्ड रस्टिन, अमेरिका, नेपाली अनुवाद सुभाष चन्द्र। बेयार्ड रस्टिन एक अफ्रिकी अमेरिकी नागरिक अगुवा थिए। उनले सुरुमा सन् 1940 र 1950को दशकमा फेलोसिप अफ रिकन्सिलिएसन संस्था मार्फत र पछि नागरिक अधिकार आन्दोलन मार्फत उत्तर अमेरिकामा सबैका लागि समान अधिकार स्थापनाको निम्ति काम गरे। यो कथा लेखिएको समयमा मान्छेहरूलाई छालाको रङ अनुसार बोलाइनु सामान्य थियो। मध्यपश्चिम क्याम्पसमा मन्तव्य दिन जानु अघि म एक गिलास दुध र एउटा पाउरोटी किन्न भनेर सहरको एउटा सानो रेस्टुरेन्टमा छिरेँ। रेस्टुरेन्टमा मलाई बेवास्ता गरिँदैछ भन्ने थाहा पाउन निकै बेर अघिदेखि म बसेको थिइनँ, उभिरहेको थिएँ। करिब 10 मिनेट पर्खिसकेपछि मलाई लाग्यो, अब यहाँ द्वन्द्व लफडा हुने नै भयो। म एउटा कुनातिर गएँ, एकजना वेट्रेसका सामुन्ने उभिएँ ताकि उनले मलाई बेवास्ता गर्न नसकुन्, अनि भने, म एउटा पाउरोटी किन्न आएको, दिनुस्। माफ गर्नुहोला, उनले भनिन्, हामी यहाँ तपाईँलाई गोरा छाला भएका बाहेक अरू रङका मानिसलाई सेवा दिन सक्दैनौँ। यहाँको जिम्मेवार व्यक्ति को हो? मैले उनलाई सोधेँ। उनले मलाई दुई कुराको सङ्केत दिइन्। पहिलो, अलि पछाडि उभिएकी एउटी महिलातिर देखाइन् र दोस्रो, आफ्नै चोरी औँला ओठ अगाडि लगेर ठाडो पारिन्। दोस्रो सङ्केतको स्पष्ट आशय उनलाई यो द्वन्द्वमा कुनै हालतमा नमिसाउनु भन्ने थियो। म सरासर रेस्टुरेन्टको पछिल्तिर कफी बनाउने ठाउँ नजिकै उभिएकी महिलातिर लम्किएँ। यो रेस्टुरेन्टमा मलाई सेवा दिन किन सम्भव छैन, म थाहा पाउन चाहन्छु, मैले उनलाई सोधेँ। ए अँ, उनको बोली लडबडियो, किनभने हामी यो सहरमा त्यसो गर्दैनौँ। यहाँका कुनै पनि रेस्टुरेन्टले गोरा बाहेक अरू रङका मानिसहरूलाई सेवा दिँदैनन्। ठिक छ, तर किन? त्यसो गर्दा तपाईँका अरू ग्राहक बिच्किन्छन् भन्ने कुरामा तपाईँलाई विश्वास लाग्छ? अनि मैले उनलाई प्रजातान्त्रिक अभ्यासका रूपमा एउटा प्रयोग गर्न आग्रह गरेँ। केही असहज मान्दै उनी यसो गर्न सहमत भइन्। 10 मिनटसम्म म रेस्टुरेन्टको अग्रभागको कुर्सीमा बस्नेछु र त्यसबेला म मेरो पाउरोटी खाने छैन। म त्यहाँ बसेका कारण कतिजना ग्राहक रेस्टुरेन्टबाट उठेर हिँडे वा भित्र छिरेनन् भनेर हामी दुवैले गर्नेछौँ। यदि एकजना त्यस्तो मान्छे देखियो भने म त्यहाँबाट उठेर हिँड्नेछु, तर एकजना पनि त्यस्तो मानिस देखेनौ भने म मेरो पाउरोटी खान थाल्नेछु। मैले 15 मिनट पर्खिएँ। त्यसपछि उनी म बसे ठाउँ आइन्। चिसो भइसकेको मेरो पाउरोटी उठाइन् र त्यसको सट्टा तताएको पाउरोटी प्लेटमा राखिदिइन् अनि सहज भावमा सोधिन्, योसँग पिउने कुरा के लिनुहुन्छ? त्यो सहरमा बस्ने काला र गोरा दुवै रङका मानिसहरूले मलाई बताए अनुसार उक्त घटनापछि मिश्रती आफ्नो रेस्टुरेन्टमा कुनै द्वन्द्व नमचाई वा लाज नमानी काला मानिसहरूलाई सेवा दिइरहेकी छन्, जुन यस्तो भेदभाव युक्त वातावरणमा वास्तवमै एउटा साहसको कुरा हो।